आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिटी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। एनएसडिटी स्टुडियोबाट भेटघाट आजको कार्यक्रममा हामीले हङकङका विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूलाई खोजेर उहाँहरूलाई यस कार्यक्रम मार्फत उहाँहरूका भनाइहरू अथवा उहाँहरूले खोज्दै गर्नुभएका कार्यक्रमहरूको बारे अथवा संस्था कसरी आँक्नुहुन्छ यो विषयहरूमा हामी रहेर आफ्नो बहस केन्द्रित गर्ने गर्दछौँ। हङकङमा विभिन्न सङ्घ संस्थाहरू छन्, धेरै सङ्घ संस्थाहरू छन्, धेरै सङ्घ संस्थाहरू चाहिँ अहिले सक्रिय रूपमा रहेका छन्। त्यसमध्ये पनि मगर संघ हङकङको 10औं अधिवेशन सम्पन्न भइसकेको छ। 10औं अधिवेशन सम्पन्न भइसकिसकेपछि मगर संघ हङकङमा विवाद उत्पन्न भएको छ। यही विवादको पेरिफेरी रहेर खासमा यो विवाद हुनको कारण के हो, किनभने 10औं महाधिवेशनको 3 अक्टोबर 2021 का दिन इन्डियन क्लबमा एउटा निर्वाचन भएको थियो। त्यस निर्वाचनबाट निर्वाचित हर्क राना अध्यक्ष हुनुभएको थियो र तर त्यस पछाडिको विवादहरू अहिलेसम्म हङकङमा मगर सङ्घमा एकदमै बहसको विषय बनिरहेको छ। यो खासमा यो विषयहरू के हो, यिनै विषयलाई केन्द्रित रहेर 3 अक्टोबर 2021 का दिन 10औं अधिवेशनबाट निर्वाचित हुनुभएका हर्क राना मगर सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँ आज मेरो पाहुना हुनुहुन्छ। उहाँलाई म एनएसडिटी स्टुडियोको यो हाम्रो बहसमा छलफलमा स्वागत गर्नेछु। हर्कजी, तपाईँलाई यो हाम्रो एनएसडिटी स्टुडियोको आजको भेटघाट कार्यक्रमको जुन कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
स्वागत, नमस्ते।
अघि मैले भूमिकामा पनि अलिकति कुरा त बाँधिसकेँ, हामी सिधै जाउँ, किनभने अहिले हङकङमा चाहिँ मगर संघ हङकङको विवाद मगर हङकङका मगरहरूका मात्रै नभएर विश्व समुदायमा बस्ने जति पनि मगर समुदायहरूको लागि यो एउटा विषयको समाचार पनि बनिरहेको छ, अझै पनि बनिरहेको छ। र त्यस पछाडि तपाईँको निर्वाचन पछाडि तपाईँ अध्यक्ष हुनुभयो, त्यस पछाडि फेरि अर्को 14 नोभेम्बरका दिन फेरि अर्को निर्वाचन भएर अर्को अध्यक्ष निर्वाचित हुनुभएको छ। त्यसो भएको कारणले गर्दा यो तपाईँको अध्यक्षको समयावधि अब चाहिँ सकिएको जस्तो लाग्दैन?
धन्यवाद इन्द्र सर प्रश्नको लागि। तपाईँको प्रश्न अनुसार यो मलाई यो पक्कै पनि लाग्दैन, यो समय सकिनुभन्दा पनि समय चाहिँ सुरु भएको छ। अब यो अधिवेशनबाट एउटा आम हङकङको मगरहरू अथवा विश्वको मगरहरूलाई एउटा प्रश्न तेर्सिएको छ। यो मगरहरूलाई मात्रै नभएर एउटा जनजातिमा पनि यो प्रश्न तेर्सिएको छ र यसमा म सम्पूर्ण हङकङको मगरहरूलाई र विश्वको मगरहरू अथवा जनजातिलाई म एउटा मेरो तर्फबाट के एउटा जानकारी गराउन चाहन्छु अथवा सूचना दिन चाहन्छु भन्दाखेरि, मगर कुनै पनि सङ्घ संस्था अथवा सङ्गठन चल्नको लागि व्यक्ति आफै स्वच्छ अनि शुद्ध मनोभावनाको भएर हुन जरुरी देख्छु मेरो आफ्नो तर्फबाट। र त्यसमा पनि कुनै संस्था सङ्गठन चल्नको लागि व्यक्तिले अथवा सङ्गठन संस्थाले एउटा विधान तयार गरेको हुन्छ। विधान सम्मत जानुपर्छ र विधानको कदर गर्नुपर्छ। त्यही विधानअनुसार म एउटा मगर सङ्घ हङकङको अहिलेको यो अक्टोबर 3 देखि वैधानिक कानुन अनुसार, कानुन बमोजिम अथवा विधान अनुसार म एउटा मगर सङ्घ हङकङको अध्यक्षमा निर्वाचित भएको छु।
निर्वाचित हुनुभएको थियो होइन? तर यसो नि सर, अब तपाईँलाई मैले यहाँ रोकेँ, जस्तो एउटा विधान सम्मतको कुरा गरेर निर्वाचित हुनुभएको भन्ने कुरा चाहिँ त्यो कुराहरू पनि आएका छन्, त्यो समाचार पनि आएका छन्, त्यो आफ्नो ठाउँमा होला। तर जुन यो पछिल्लो चरण 14 नोभेम्बरका दिन उहाँहरूले फेरि दोस्रो असहमति राख्ने साथीहरूले 14 नोभेम्बरका दिन चाहिँ फेरि उहाँहरूले अधिवेशन गरेर निर्वाचित हुनुभएको छ। अब उहाँहरूले पनि आफ्नो दाबीदार नछोड्ने, अब तपाईँहरूले पनि नछोड्ने। हङकङमा त फेरि मगर सङ्घ समिति त एउटै मात्रै छ, मूल समिति भनेर उहाँले पनि क्लाइम गर्नुहुन्छ, मूल समिति भनेर तपाईँहरूले पनि क्लाइम गर्नुहुन्छ।
हजुर,
अब एउटै संस्थामा दुईटा अध्यक्ष त अलिक सम्भव हुँदैन कि? त्यस कारणले गर्दा तपाईँले कि त मगर सङ्घ हङकङ राना समूह भनेर राख्नु पर्यो, उहाँहरूले चाहिँ अब थापा समूह भनेर राखेर जाने स्थिति देखियो, त्यस्तो लाग्दैन तपाईँलाई?
निश्चित रूपमा प्रश्नको लागि thank you. यो निश्चित रूपमा हुँदैन, किनभने वैधानिक रूपले अथवा विधान अनुसार मगर सङ्घ हङकङको अक्टोबर 3 देखि एउटा निर्वाचन मण्डलले एउटा आफ्नो निर्णय सुनाउनु भयो। विधान अनुसार र कानुन अनुसार वैधानिक रूपले उहाँले सुनाइसक्दाखेरि कुनै पनि हालतमा यो थापा समूह मगर समूह भन्नेतिर नगइकन एउटा मगर सङ्घ हङकङको अध्यक्ष भनेको एकजना स्वच्छ व्यक्ति हुनुपर्छ। त्यो हो जो विधानले अथवा कानुनले हर्क राणाले एउटा अधिकार दिएको छ र यो आम मगरहरूले बुझ्नु जरुरी छ। र नेपाल मगर सङ्घले पनि एउटा आफ्नो डिसिजन दिएको छ, त्यो एक महिनासम्म उहाँले विधान अध्ययन गरेर विधानसम्मत जानुपर्छ भनेर उहाँले दिइराख्दाखेरि यो मगर सङ्घ त्यस्तो दुई एउटा धारमा अवश्य पनि हुँदैन भन्ने मेरो आफ्नो विचार छ। र समस्त हङकङवासी मगरहरूलाई र विश्वको मगरहरूलाई एउटा पूर्व पश्चिम उत्तर दक्षिण हङकङको मगरहरूलाई मैले आफ्नो तरिकाले एउटै परिवारको रूपले समेटेर लैजाने मेरो आफ्नो योजना छ। र सम्पूर्ण मगर सङ्घ हङकङको सम्पूर्ण मगरहरूलाई यसमा साथ दिनको लागि पनि म अनुरोध गर्दछु। र हामी विधान अनुसार र वैधानिक अध्यक्ष मगर सङ्घ हङकङको अहिले हर्क राना हो र म आफ्नो तर्फबाट एउटा विश्वास के दिलाउन चाहन्छु भन्दाखेरि समस्त मगरहरूलाई यो एउटा सानो भ्रममा नपर्न म अनुरोध गर्दछु। र उहाँले यो 14 अक्टोबरमा एउटा
14 अक्टोबर होइन, नोभेम्बर।
नोभेम्बर 14मा उहाँले एउटा यो विधान अनि कानुनलाई नमानिकन, किनभने विधानको संयोजक पनि उहाँ स्वयं व्यक्तित्व हुनुहुन्थ्यो, अहिलेको जो अध्यक्षजी हुनुहुन्छ, र उहाँले स्वयं यो वास्तवमा मिलेर जानु पर्थ्यो, मिलाउनु पर्थ्यो, तर यो उहाँले अलिकति पनि हामीसँग पनि कोअर्डिनेट गर्नु भएन, हामीलाई सल्लाह पनि गर्नु भएन। र यसमा समस्त मगर सङ्घ हङकङको बुद्धिजीवीहरू, सल्लाहकारहरू, वरिष्ठ विद्वान व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले पनि यो कुरालाई अलिकति मिलाउने प्रयासतिर जानु पर्थ्यो, तर उहाँहरू आफ्नो पक्षबाट जानुभयो। म त एउटा विधानसम्मत जो विधानले एउटा निर्वाचन मण्डलले मलाई स्वघोषित एउटा आफ्नो विधान अथवा कानुन अनुसार उहाँहरूले एउटा निर्णय सुनाउनु भयो, त्यो अनुसार मैले चलिराखेको छु। त्यही अनुसार मगर सङ्घको सम्पूर्ण हङकङको मगरहरूलाई मैले समेट्ने आफ्नो योजना छ र समेटिनु पनि म अनुरोध गर्दछु।
जस्तो यो मगर सङ्घ हङकङको अब मूल समिति हङकङ भनेर जुन कुराहरू गरिरहँदाखेरि जुन तपाईँले अहिले चाहिँ विधानको कुरा र विधानबाट आधिकारिक निर्वाचनको तर्फबाट र हङकङको एउटा मूल जुन मगरहरूको विधान छ त्यो अनुसार चाहिँ मेरो चाहिँ निर्वाचन अथवा निर्वाचित भएको कारणले म चाहिँ यसको हकदार भनेर त्यो तपाईँले आधारहरू प्रस्तुत गरिरहनु भएको छ, तर त्यसलाई चाहिँ उहाँहरूले मानिरहनु भएको छैन अहिले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यदि यसको विषयमा मैले बोल्नु पर्यो भने देश चल्नको लागि एउटा संविधान चाहिन्छ, कानुनको एउटा इज्जत गर्न सक्नुपर्छ मान्छेले, र सङ्घ सङ्गठन अनि संस्था चलाउनको लागि व्यक्तिले विधानको एउटा सम्मान गर्नुपर्छ, यसलाई एउटा सर्वोपरि मानेर एउटा अगाडि बढ्न सक्नुपर्छ। यदि विधानलाई कानुनलाई मान्न सक्दैन, यदि यसलाई नमान्ने हो भने सङ्घ संस्थाहरू अथवा साङ्गठनिक एउटा योजनाहरू अथवा व्यक्तिको योजनाहरू यो वास्तवमा सफल हुन्छ अथवा यसले सही दिशानिर्देशन लिन सक्दैन भन्ने मेरो आफ्नो मान्यता छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो मगर सङ्घको एउटा समस्या जुन दिन आएर देखा पर्यो, जो पहिले पुरानो कार्य समितिले निर्वाचन मण्डलले एउटा सम्पूर्ण एउटा अधिकार दिएको थियो यो निर्वाचन सम्पन्न गराउनु भनेर, तर उहाँले यो निर्वाचन मण्डललाई एउटा यस्तो खालको एउटा दोधारामा लगेर उहाँले चाहिँ एउटा दोसाधमा लगेर अथवा उहाँले चाहिँ एउटा सुनियोजित तरिकाले उहाँले यसलाई चाहिँ एउटा विफल बनाउनु भयो। विफल कसरी भयो भन्दाखेरि सेप्टेम्बर 27 र 28 अन्तिम 28को बेलुकी अन्तिम हाम्रो चाहिँ एउटा उम्मेदवारीहरूको चाहिँ एउटा समय दिएको थियो उम्मेदवारीहरू दाबीको लागि अथवा उम्मेदवारी एउटा दाबी गर्न लागि। त्यसमा हाम्रो अध्यक्ष द्वय हामी म र हेमराज दाईको एउटा हाम्रो अध्यक्षमा हाम्रो दाबी एउटा
तपाईँहरू दुईजनाले दाबी पेश गर्नुभयो अध्यक्षको लागि।
हामीले अध्यक्षको लागि हामीले फर्म भर्यौँ। तर त्यसरी भरिराख्दाखेरि 28 र 28मा अन्तिम भयो, 29 तारिक 28कै बेलुकी भरिसक्दाखेरि विधान अनुसार अथवा कानुन अनुसार वैधानिक रूपले विधान अनुसार उहाँ चाहिँ योग्य छैन भनेर चाहिँ 5जना व्यक्तिहरूले उहाँको विरुद्धमा दाबी विरोध गरेको हो। र दाबी विरोध गरिराख्दाखेरि निर्वाचन मण्डलले यसलाई एकदम गहन तरिकाले अध्ययन गर्दै उहाँलाई एक दिनको समय दिएको थियो। त्यो समयमा उहाँले आफ्नो प्रमाण केही जुराउन नसकेपछि प्रमाण यसरी भन्न जुराउनु परेको थियो, कुनै पनि क्षेत्रीय संस्थामा अथवा मूल समितिमा अथवा भातृ संस्थामा, हाम्रो जम्मा 3वटा संस्था छ, मूल संस्था, भातृ संस्था र तपाईँको क्षेत्रीय संस्थामा एक कार्यकाल त्यो उम्मेदवारीले आफ्नो
क्षेत्रीय संस्था कार्यकाल चाहिँ पुरा गरेको हुनुपर्ने।
कार्यकाल पुरा गरेको हुनुपर्थ्यो। त्यो उहाँले जुटाउन नसकेपछि उहाँ स्वतः अवैधानिक हुनुभएको थियो। त्यसमा के रह्यो त भन्दाखेरि निर्वाचन मण्डलले यो एउटा महान कार्यलाई हर्क राणालाई डाइरेक्ट एउटा सानो एउटा म्यासेजद्वारा अथवा मेसेन्जरद्वारा एउटा ग्रुपद्वारा अगाडि लानु उहाँले सक्नुहुन्थ्यो र उहाँले एकदम सूक्ष्म तरिकाले अध्ययन गरिराख्नु भयो। त्यसमा एकजना कोषाध्यक्षको पनि नियम विपरीत पर्दाखेरि कोषाध्यक्षको फर्म पनि उहाँले चाहिँ क्यान्सल गर्नुभएको छ। र त्यसमा 3जना 4जना हामी व्यक्तिहरू अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिवको घोषणा गर्नुभएको हो। र त्यसरी गर्नको लागि उहाँहरूले दोस्रो पटक सम्पूर्ण आम मगरहरू, हङकङको मगरहरूलाई उहाँहरूले मिटिङमा बोलाउने र यो चाहिँ शुभ कार्य चाहिँ हामीले चाहिँ अब निर्णय सुनाउनुपर्छ भन्ने उहाँहरूले मिटिङ बोलाइराख्दाखेरि भोलिपल्ट उहाँहरूले चाहिँ बेलुकी त्यसको मिटिङको दिन 3 बजे 4 बजेतिर उहाँहरूले चाहिँ 81 यो निर्वाचन मण्डलले समयमा एक दिन अगाडि सुनाउनु पर्ने निर्णयले उहाँले ढिलो गर्नुभयो र यो निर्वाचन मण्डल स्वतः खारेज भएको छ भनेर उहाँहरूले आफ्नो अध्यक्ष मण्डल र निर्वाचन मण्डल जबरजस्ती तयार गर्नुभयो।
अर्को निर्वाचन मण्डल
अर्को निर्वाचन मण्डल अध्यक्ष मण्डल तयारी गर्नुभयो। त्यसमा कसरी गर्नुभयो त भन्दाखेरि एउटा क्रम नै नपुगेको अथवा एउटा तपाईँको कार्य समितिको एउटा 51% हुनुपर्ने एउटा कार्य समितिको एउटा मिटिङको एउटा नियम छ। कार्य समितिलाई खबरै नगरिकन, सल्लाहकारहरूलाई खबरै नगरिकन, बुद्धिजीवीहरूलाई खबरै नगरिकन, एउटा मिटिङ नै नराखिकन र निर्वाचन मण्डललाई कुनै खबरै नगरिकन उहाँहरूले आफ्नो तरिकाले आफ्नो निर्णय निकाल्नुभयो। त्यसपछि हामीले निर्णय त्यसको बेलुकी सबै भेट गर्दाखेरि मगरहरूले मगर भवनमा ठुलो हङ्गामा भयो। निर्णय सुनाउनु भयो, हर्क राना निर्विरोध हुनुभयो भनेर, र उहाँले सुनाउनु भयो, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव पनि सुनाउनु भयो। त्यसरी सुनाएपछि उहाँले मान्न तयार हुनु भएन, यो खारेज भएको छ, खारेज भएको छ भनेर बस्नुभयो। उहाँहरू स्वतः विधान अनुसार अथवा उहाँहरूको नियम कानुन अनुसार उहाँहरू स्वतः डिस्क्वालिफाई भनिसक्नु भएको थियो, एउटा अन्धता अधिकारबाट उहाँहरू बाहिर गइसक्नु भएको थियो। यसलाई हामीले हलमा लगेर अक्टोबर 3 मा हामी मिलाउँछौँ भनेर उहाँले भन्नुभयो। अक्टोबर 3 मा पुग्दा पनि हामी चाहिँ त्यही अवस्थामा अल्झ्यौँ। उहाँले कुनै पनि यो अवस्थामा चाहिँ सहकार्य गर्न तयार भएन हामीसँग। र हाम्रो निर्वाचन मण्डलले पनि अडान लिएर रहनुभयो कि उहाँले त्यहाँ पनि यही उहाँहरूले आफ्नो अडानलाई पेस गरिराख्नुभयो कि हर्क राना स्वतः अध्यक्ष हुनुहुन्छ। र एउटै कुरा म यहाँहरूलाई के के जानकारी गराउन चाहन्छु भन्दाखेरि निर्वाचन मण्डलले उपाध्यक्ष, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष अनि अध्यक्ष, सरी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अनि महासचिव त्यही निर्वाचनले घोषणा गरेको 3जना व्यक्तिहरूलाई उहाँहरूले अहिले कार्य समितिको रूपमा लानु भएको छ। अब मेरो प्रश्न छ, हर्क राणाले त्यही निर्वाचन मण्डलले तपाईँको घोषणा गर्दाखेरि उहाँहरूले किन मलाई मान्न सक्नु भएन? र उहाँहरूको कार्य समितिमा अहिले 3जना व्यक्ति स्वयं कार्य समिति भनेर उहाँहरूले चलाइराख्नु भएको छ। यदि उहाँहरूको पक्का साँच्ची नै त्यस्तै हो भने उहाँहरूले निर्वाचनमा कार्य समिति टोटल चेन्ज गर्नु पर्थ्यो। जब मगर भवनमा जम्मा तपाईँको 50-60 जना नअट्ने भवनमा 193 मान्छेले भोट हालेको भनेर उहाँहरूले एउटा नाटक गर्नुभयो, 181 भोट खस्यो भनेर भन्नुभएको छ। हर्क राणाको विरुद्धमा 5 भोट कसले हाल्यो जब म त्यहाँ छँदै छैन, जब मेरो पक्षको आफ्नो मगरहरू त्यहाँ छँदै छैन, भोट कसले हाल्यो मलाई? बदर कसरी भयो 7 भोट? यो प्रश्न छ आम मगरहरूलाई। म मगर समस्त हङकङको मगरहरू अनि विश्वको मगरहरूलाई प्रश्न गर्न चाहन्छु कि उहाँ अध्यक्ष बन्नै पर्ने यो खास के थियो? यहाँ अब म खोल्न चाहन्छु कि आम मगरहरूलाई प्रश्न गर्न चाहन्छु, यो वैधानिक नहुँदा नहुँदै पनि, विधानले नदिँदा पनि, कानुनले नदिरहँदा पनि मगर सङ्घको अध्यक्ष उहाँ नै बन्नुपर्ने र अहिलेको कार्य समितिले उहाँलाई नै अध्यक्ष बनाउनु पर्ने, यो भित्रको रहस्य के छ? म यो पनि भन्न चाहन्छु। उहाँले खालि एउटा घरको समस्या लिएर आउनु भएको छ, के त्यो घर उहाँहरूको मात्रै टिमको हो? मेरो पैसा छैन त्यहाँ, आम मगर हङकङको मगरहरूको पैसा छैन त्यहाँ। त्यो मगरको घर के मैले मिलाउन सक्दिनँ? ममा के कमजोरी रहेको थियो हर्क राणामा?
यस्तो छ हर्क सर, जुन यो विधानको कुरा गर्दाखेरि नि, जस्तो तपाईँलाई चाहिँ विधानको कुरा सम्म तपाईँहरूले आवाज उठाइरहनु भएको छ, उहाँहरूले चाहिँ हङकङको विधान चाहिँ त्यो चाहिँ एउटा फर्मालिटीको लागि जस्तै मात्रै भनेर प्रक्रिया जस्तो कुरा गर्नुभएको छ होइन।
म केमा मुचेको छु? हजुर
एउटा कुरा त्यो तरिकाले उहाँको एउटा अभिव्यक्ति पनि त्यही तरिकाले आएको छ होइन।
हजुर,
त्यसो हुँदाखेरि अब तपाईँको चाहिँ दावेदारी विधानसम्मत म हङकङको एउटा मगर सङ्घ हङकङको निर्वाचित अध्यक्ष हो भन्ने तपाईँको दाबी रह्यो होइन, यसमा चाहिँ रह्यो।
हो, यो अवश्य अवश्य 100%
र अर्को कुरो चाहिँ के हो भने त्यो चाहिँ एउटा विधानसम्मत भए पनि हङकङको विधान चाहिँ एउटा कागजी रूपमा जस्तै मात्रै हो, यसमा चाहिँ केही मात्रामा तलमाथि गरेर मिलाउन सकिन्छ भन्ने त्यो तरिकाको उहाँहरूको उम्मेदवारी गएर त्यो तरिकाले उहाँहरूले प्रक्रिया चलाएको भनेर भन्दा कसो होला?
यसमा हामी मान्न तयार छैनौँ। यदि सङ्घ संस्था शुद्ध रूपले एउटा स्वच्छ भावनाले चलाउने हो भने विधानको सहारा लिएर जानुपर्छ। त विधानको किन हिजो विधान कोरियो त नि सङ्घ संस्थाले? उहाँलाई आफै विधानको संयोजक राखिएको थियो, किन यसलाई मिलाउन सक्नु भएन?
उहाँले के पनि भन्नुभएको छ भने, उहाँको भनाइ, अब उहाँसँग मेरो सम्पर्क भएको छैन, तर उहाँले के भन्नुभएको छ भने मगर सङ्घ हङकङको अन्डरमा रहेको जुन घरको कुरा छ नि, घर हेरचार गर्ने एउटा सायद समिति उपसमिति के होला, उहाँले त्यो ठाउँमा बसेर आफ्नो कार्यकाल सम्पादन गरिसक्नु भएको छ। त्यस कारणले गर्दा स्वत रूपमा चाहिँ मगर सङ्घ हङकङको विधानअनुसार मेरो पनि उम्मेदवारी रहन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ नि त।
होइन, कुनै हालतमा होइन। यो उहाँलाई हामीले एउटा छुट्टै एउटा कार्यदल मात्रै बनाएको। मगर सङ्घ हङकङले उहाँलाई घरको समस्या मिल्न र घरको संयोजक बनाउनलाई एउटा कार्यदल मात्रै बनाएको। त्यो कार्यदलको तपाईँको लिखित रूपमा माइनिटिङमा अथवा विधानमा लेखिएको छैन। उहाँ एउटा सीमित समयको लागि मात्रै कार्यदल एउटा टिम लिडर भइरहनु भएको थियो, त्यो विधानभित्र समेटिएको छैन। यदि समेटिएको छ भने देखाओस् हामीलाई,
त्यो त मगर सङ्घले नै बनाएको एउटा ऊ हो नि त, त्यो समिति अथवा जिम्मेवारी दिएको होइन, त्यो मगर, त्यस कारणले गर्दा उहाँको हकदार रहँदैन र।
विधान हो। यस यस विधानभित्र पर्नु पर्यो, लिखित रूपमा विधानभित्र पर्नु पर्यो।
विधानभित्र चाहिँ को को पर्नुहुन्छ त उम्मेदवारी दिने?
विधानभित्र मैले अघि नै भने क्षेत्रीय समिति, भातृ संस्था, मूल समिति, यो भित्र उहाँले एक कार्यकाल काम गरेको हुनुपर्छ।
र
त्यही भएर उहाँ एउटा दाबी विरोध पर्दा पनि उहाँले एउटा आफ्नो सबुत देखाउन सक्नुभयो भने उहाँले कसरी यो विधान सम्मत छ, विधान चाहिँदैन। एउटा मगर सङ्घ एउटा भूपुष अध्यक्ष भइसकेको एमबीज्यूले भनिसक्नु भएको छ विधान चाहिँदैन अरे, युकेमा विधान छ। के हामी युकेको मान्छे हो? यहाँ हङकङको परिवेशमा छौँ हामी।
हङकङको परिवेशभन्दा पनि कुनै पनि सङ्घ संस्था चलाउँदाखेरि नियम हुन्छ, त्यसको विधान हुन्छ, विधान अनुसार नै चल्नुपर्छ। त्यो त तपाईँको जतासुकैको एउटा उदाहरण दिए पनि चल्ने त आखिरी त्यो विधान सम्मत नै हो होइन। उहाँहरूले आफ्नो तर्क त्यो तरिकाले राख्नुभएको होला, त्यो भोलि पर्सि हामी सोध्नेछौँ। जस्तो अब तपाईँको पदाधिकारीहरू पनि अहिले चाहिँ जुन तपाईँ निर्वाचित हुँदै गर्दाखेरि तपाईँहरूको पदाधिकारी थियो, त्यो पदाधिकारी चाहिँ अहिले सर्लक्कै हाम्रो अर्को अध्यक्ष, उहाँले अध्यक्ष भनिरहनु भएको छ, अध्यक्ष भनेरै अब त्यो निर्वाचित हुनुभएको भन्ने कुरा पनि आइसकेपछि अब हामीले अध्यक्ष होइन भन्नु त भएन। उहाँ हेमराजजीको उसमा चाहिँ सर्कलमा अथवा त्यो प्यानलमा सर्लक्कै तपाईँको पदाधिकारी त्यता जानुभएको छ नि त।
जानुहोस् या बुझेर जानुभयो या नबुझेर जानुभयो, उहाँहरूलाई हाम्रो भन्नु केही छैन। तर मगर सङ्घको अध्यक्ष बन्नुको लागि मगर सङ्घको विधान अनुसार आउनुपर्छ जो व्यक्ति पनि।
कानुन अनुसार आउनुहोस्, म भोलि टेबल छोड्न तयारी छु।
अनि अहिले तपाईँको जस्तो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, कोषाध्यक्षज्यूसँग कस्तो संवाद हुँदैछ त?
संवाद हामीले 3 पटक 4 पटकसम्म उहाँहरूलाई चिठी पठायौँ, आउनुहोस्, मिलेर जाउँ, मिलौँ, मिटिङमा आइदिनुहोस्, विधान अनुसार कानुनी रूपले म तपाईँहरूको अध्यक्ष हो भन्दाखेरि उहाँहरूले बुझेर होस्, नबुझेर होस्, अथवा कसैको लय लयमा लागेर होस्, कसैको एउटा प्रेसरमा होस्, उहाँहरू उतै साथ दिइरहनु भएको छ। एउटा गल्ती होस् या कसरी बुझ्नु भएको छ उहाँले साथ दिइरहनु भएको। तर त्यसमा मलाई डक्नेवाला छैन। म यसमा कुनै मैले उहाँहरूलाई आउनुहोस् जानुहोस् भन्नेवाला अब छैन। म आफ्नो तरिकाले सम्पूर्ण समस्त मगरहरूलाई समेटेर लैजाने मेरो योजना छ। पूर्व पश्चिम उत्तर दक्षिण जो कोही होस् सबै हामी एउटा फ्यामिली हो, हाम्रो परिवार।
यस्तो छ नि हर्क सर, तपाईँले भनिरहँदाखेरि विधान सम्मत भयो, ल ठिक छ, तपाईँ विधान सम्मतको अध्यक्ष हो, त्यो सर्वसम्मत भएको छ, हङकङमा पनि सबै सङ्घ संस्थाले प्रायः त्यो तरिकाले बुझेका पनि छन् भन्ने मलाई लाग्दछ। तर अब तपाईँको ह्यान्डलिङ गर्ने कार्य समितिहरू नै तपाईँको साथमा भएन, नभइकन कसरी त्यसलाई चाहिँ परिचालित गरेर अगाडि बढ्नुहुन्छ भन्ने हो क्या?
केही फरक पर्दैन। मसँग अहिले नयाँ कार्य समितिहरू सबै तयार भइसकेको छ। उहाँहरू कार्य समितिमा नआए पनि हामी मगर सङ्घ हङकङ चल्दैन भन्ने मेरो आफ्नो सोचाइ छ।
त्यसो भएपछि तपाईँको मगर सङ्घ हेमराज थापा ग्रुप र तपाईँ राना मगर ग्रुप छुट्यो नि होइन?
त्यो भविष्यले बताउने हो, मैले अहिले बोल्न मिल्दैन, तर वास्तवमा त्यो हुनै हुँदैन। निश्चित रूपमा यो मगर सङ्घ दुईटा हुनु मलाई पनि खुसी छैन। तर उहाँहरूले बुझ्नुपर्छ, हर्क राणाले एउटा वैधानिक अध्यक्ष लिइसकेपछि हङकङको एउटा सम्पूर्ण सङ्घ संस्थाहरू, महासङ्घ जस्तो 40वटा संस्थाको एउटा छाता संस्थाले, नेपाल कन्सुलेट च्याम्बर्स जस्तो च्याम्बर्स अफ कमर्स एउटा एनआरएन जस्तोले हामीलाई सम्मान गरेर एउटा खादा लगाइसक्दाखेरि पनि उहाँले यो बुझ्नुपर्छ कि एउटा विधान र कानुन उहाँहरूले पनि बुझ्नु भएको छ। यत्रो हङकङमा एउटा नेपालीहरूको एउटा राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ यो देश, यो ठाउँमा भने उहाँहरूले किन बुझिराख्नु भएको छैन त? उहाँहरूको अध्यक्ष बन्नै पर्ने यो भित्रको के रहस्य छ? घरकै मात्रै समस्यालाई लिएर आउने उहाँको के मिसन छ?
उहाँको अब हङकङको मगर सङ्घहरूलाई विश्वको मगर सङ्घहरूको भाषा, संस्कार, संस्कृति जगेर्ना गराउने, हङकङको मगरहरूलाई बलियो बनाउने, अब यो घर खरिदका कुराहरू गर्ने सम्बन्धकै कुराहरू उठाएर त उहाँहरू पनि अध्यक्ष बन्नुभएको होला नि त।
यो प्रश्न मलाई पनि उहाँहरूलाई गर्न चाहन्छु, के घरकै मात्रै समस्या लिएर आउनु भएको छ कि समस्त मगरहरूलाई अथवा हङकङको मगरहरूलाई मिलाउँछु, धर्म संस्कार संस्कृति जोगाउँछु, सबै मगरहरूलाई एक बनाउँछु भनेर आउनु भएको छ भने उहाँहरूले त्यो बेलामा भन्नु पर्थ्यो। एउटा कुनै संस्थाको अध्यक्ष बन्नको लागि सबैभन्दा पहिले एउटा सहमतिमा जानु सक्नुपर्छ। यदि सहमतिमा जानु सकेन भने कानुनको सहारा लिनुपर्छ। यदि
सहमतिमा जस्तो अलिकति अघि सहमतिकै कुरा आयो, वास्तवमा सहमतिको कुरा गरिरहँदाखेरि हङकङमा जुन मगर सङ्घ हङकङको विवाद, त्यसै पनि अब तपाईँ आफै उम्मेदवारी हो, अर्को जो कोहीले पनि उम्मेदवारी दिन चाहन्छन्, उठ्ने ठाउँहरू छँदैछन्। तर मलाई लाग्छ, यो चाहिँ मेरो कुरा गर्दैछु, तपाईँलाई अलिकति सजिलो पनि होस् भनेर, हङकङ मगर सङ्घ हङकङको विवाद जुन तरिकाले आएको छ यसमा चाहिँ अलिकति कमजोर पक्षहरू चाहिँ के रह्यो भने मगर सङ्घ हङकङका जति पनि पूर्व अध्यक्षहरू अथवा मगर सङ्घ हङकङलाई हाँकेर बसिसक्नुभएका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूले चाहिँ तपाईँहरूको निर्वाचन पहिलो हुँदै गर्दाखेरि यो चाहिँ सहमतिमा जानुपर्छ है, यसो गर्नु हुँदैन भनेर त्यो तरिकाले उहाँहरूले भन्नुभएको भए तपाईँले अलिकति त्यसलाई मनन गरेर सहमतिमा आउने जुन तपाईँको एउटा विचार थियो त्यो विचार चाहिँ पक्कै पनि हुन्थ्यो कि भन्ने लाग्छ। तर त्यो के त्यो सहमति त्यस्ता किसिमका पहलहरू गर्नुभयो कि भएन, तर त्यसमा चाहिँ कमजोरी देखिएको छ है।
एकदम सही प्रश्न गर्नुभयो, यसमा अवश्य निश्चित रूपमा कमजोरी देखिएको छ हाम्रो विद्वान मगरहरूको। मेरो पनि यसमा दुखेसो छ, लाग्छ भविष्यमा अझै पनि यसलाई सायद हामी मिलाएर लान सक्छौँ, मिल्छौँ भन्ने हामीले सोचेका छौँ, मैले सोचेको छु। मगरसँग अवश्य पनि दुईवटा हुनु हुँदैन। र यसमा सबैभन्दा गल्ती म के देख्छु त भन्दाखेरि, जब पूर्व कार्य समितिले अथवा एउटा भूपू कार्य समितिले जो पूर्व अध्यक्ष बहिनीले एउटा मिलाएर लानुपर्ने सबैभन्दा उहाँको ठुलो भूमिका थियो, उहाँले मिलाउन सकेको भए यो कुनै बरु यो स्थिति अहिले आउँदैन थियो। त यो किन उहाँले मिलाउन सक्नु भएन?
सल्लाहकार वरिष्ठ बुद्धिजीवी मगरहरूलाई पनि म प्रश्न गर्न चाहन्छु।
मिलाउँछु मिलाउँछु भन्दा भन्दै हतारेर तपाईँहरूले के अरे यो निर्वाचनमा अध्यक्ष घोषित भएको भन्ने कुरा पनि आएको छ नि त।
हुल हुजतको एउटा कारण देखाएर निर्वाचन मण्डल त्यही दिन अक्टोबर 3 देखि त्यही एउटा डिसमिस भइसकेको अवस्थामा निर्वाचन मण्डल स्वत एउटा मेरो आफ्नो अधिकार छ भनेर निर्वाचन मण्डलको अध्यक्षले निर्वाचनलाई 3 महिना अगाडि सार्दाखेरि के यो आम मगरहरूलाई के उचित छ त? यो 3 महिना सार्ने, जबरजस्ती गर्ने, फेरि 1 महिनापछि निर्वाचन गराउने, यो सबैभन्दा मैले कमजोरी देखेको भनेको पहिलेको पूर्व कार्य समितिको कार्य समितिज्यूहरू, अध्यक्ष लगायत विशेष गरेर अझै अध्यक्षले मिलाएको भए यो सबै कुरा हुन्थेन, यो परिस्थिति नै मगरहरूमा आउँदैन। र अहिले उहाँहरूले अध्यक्ष बनाएर आउँदाखेरि र जो आम मगरहरूमा एउटा भ्रम फैलाइरहेको अवस्थामा अब म प्रश्न गर्न चाहन्छु, के यो उहाँले ठिक गर्नुभयो त? सही थियो त यो उहाँहरूको निर्णय? उत्तर दियोस् सम्पूर्ण मगरहरूलाई, आम मगरहरूको अथवा विश्वको मगरहरूले उहाँहरूले यो बुझाउन सक्नुपर्छ।
जस्तो हर्कजी, अब हङकङको अहिले चाहिँ के छ भने सङ्घ संस्थाहरूको कार्यक्रम पनि अब अहिले भर्खर कोरोना केही मात्रामा कम हुँदै गएकाले गर्दा केही सङ्घ संस्थाहरूको सामाजिक अब गतिविधिहरू पनि सुरु भइसकेको छ। अब यहाँ चाहिँ सङ्घ संस्थालाई अतिथिको रूपमा बोलाउने चलन पनि छ। अब यो आउँदो समयमा चाहिँ मगर सङ्घ हङकङको अतिथिको रूपमा चाहिँ यहाँका सङ्घ संस्थाले कसलाई बोलाउला जस्तो लाग्छ?
यसमा प्रश्नै उठ्दैन इन्द्र सर। निश्चित रूपमा विधान अनुसार वैधानिक अध्यक्ष निर्वाचन मण्डलले, केन्द्रीय समितिले एउटा घोषणा गरेको छ हर्क राणालाई। हर्क राणाले यत्रो सङ्घ संस्थाले एउटा सम्मान दिइसकेको अवस्थामा पनि यो निश्चित रूपमा जो वैधानिक छ, कानुनी छ, विधान अनुसार जसले एउटा आफ्नो एउटा नियम पुरा गरेको छ, के हङकङको सङ्घ संस्थाहरू, महासङ्घहरू, महासङ्घमा जो आबद्ध संस्थाहरू हुनुहुन्छ उहाँहरू, के उहाँहरूले विधान बुझेको छैन होला त?
आबद्ध अन्य संस्था।
कानुन बुझेको छैन होला त? नियम कानुनभन्दा के बाहिर हुनुहुन्छ त कुनै वरिष्ठ राष्ट्रिय व्यक्तित्वहरू? त्यो त स्वतः कुरा छ। कसलाई बोलाउने नबोलाउने भन्ने कुरा त उहाँको तपाईँको एउटा भोलिको दिनमा भर पर्छ। कसलाई बनाउने विधान अनुसार, कानुन अनुसार के हो, को हो त? यदि नियमलाई मिचेर, कानुनलाई मिचेर, विधानलाई मिचेर भोलि संस्था त जति पनि बनाउन सकियो नि। यस्तै हो भने यसरी छाडा भएर हिँड्ने व्यक्तित्व संस्था अहिले चाहिँ अर्को संस्था खोल्ने, अर्को संस्था खोल्ने, जिल्लै पछि संस्था खोल्ने, व्यक्ति पछि संस्था खोल्ने भने त संस्था त कति हुन्छ हुन्छ नि। तर मेरो एउटै पोइन्ट भनेको सङ्गठनहरूले, संस्थाहरूले, व्यक्तित्वहरूले जो एउटा सङ्गठन र संस्थाको सेवा गर्छु, एउटा समाजको सेवा गर्छु भन्ने व्यक्तिले सबैभन्दा पहिले कानुन र नियमलाई मान्न सक्नुपर्छ, विधि विधानलाई मानेर आउन सक्नुपर्छ। त्यो हो स्वच्छ व्यक्ति अनि सुन्दर व्यक्ति, त्यो हो
जसले चाहिँ विधान सम्मत बुझेका छन्, विधान सम्मत संस्था चलेको छ, उहाँहरूले अवश्य पनि बुझेपछि बुझ्नुहुन्छ। बुझेको कारण बुझ्दाखेरि चाहिँ विधानसम्म चाहिँ हर्क राणालाई नै हरेक सङ्घ संस्थाको कार्यक्रममा चाहिँ अतिथिको रूपमा बोलाइनुपर्छ, होइन?
निश्चित रूपमा यो निश्चित।
र तपाईँलाई अर्को कुरो, अब विभिन्न सङ्घ संस्थाले चाहिँ अध्यक्षको रूपमा सम्मान पनि गरिसकेको अवस्था पनि छ, होइन? अब त्यसमा पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँलाई नेपालको केन्द्रीय मगर सङ्घको केन्द्रीय समितिको तर्फबाट पनि आधिकारिक पत्र प्राप्त भइसकेको छ, होइन? र अर्को कुरो, अब हङकङमा महासङ्घहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले चाहिँ तपाईँलाई सम्मान गरिसकेको अवस्था पनि छ र तपाईँले धेरै कुनै कुनै संस्थामा प्रमुख अतिथिको रूपमा पनि आफ्नो कार्य सम्पादन गरिसक्नु भएको छ, होइन?
हजुर,
त्यस कारणले तपाईँको भनाइ चाहिँ यदि विधानसम्मत हङकङको नेपाली सङ्घ संस्थाले विधानसम्मतको संस्थालाई हेर्ने हो भने हर्क राना हरेक सङ्घ संस्थामा अतिथि हुनुपर्छ।
निश्चित रूपमा यो मैले आफ्नो व्यक्तिगत मैले उहाँहरूलाई अनुरोध गर्नुभन्दा पनि सम्पूर्ण सङ्घ संस्था अथवा जातीय सङ्घ संस्था होस्, क्षेत्रीय सङ्घ संस्था होस्, एउटा विधानलाई सम्मान गर्दै कानुनी रूपले उहाँहरूले पनि संस्था चलाओस्, कानुनी रूपले उहाँहरूले पनि व्यवस्थापन होस् भनेर म पनि यो विस पनि गर्दछु।
ल, यो ठिक छ। ठिकै छ हर्क सर, अब जस्तो यो बिचमा तपाईँहरूको विवाद आएको छ, अब यो विवादले के पनि गर्छ भने हङकङको मगर समुदायको लागि मात्रै होइन, यो विश्वको मगर समुदायलाई चाहिँ अहिले कौतूहलताको विषय भएको छ, चासोको विषय भएको छ। हङकङमा यस्तो भयो भने कतिपय मगरहरू चाहिँ एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने भावना भएकाहरूलाई चाहिँ चोट पुगेकै पनि अवस्था हो, होइन?
निश्चित रूपमा पुगेको छ।
तर अब
यस
एउटा विशिष्ट तरिकाले तपाईँहरूको बिचमा सहमति भएर तपाईँले त्याग गर्न सक्नुहुन्छ कि हुन्न? किनभने त्याग गर्दाखेरि तपाईँले त्याग गर्दै गर्दा समग्र हङकङवासी, हङकङ जुन हङकङ मात्रै नभएर विश्व मगर समुदायहरूको लागि हित हुन्छ भने तपाईँले केही यो अध्यक्षका लागि त्याग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिलेको परिस्थितिमा हजुरको प्रश्नको धन्यवाद। जो एउटा मैले अब तपाईँलाई पनि भन्छु, मैले एउटा गल्तीलाई साथ दिने कि सत्यलाई साथ दिने त, यो मेरो प्रश्न हो। र यदि मैले हजुरले भन्नुभयो यदि मैले त्याग्नुपर्छ भने म किन त्याग्नु? म के गल्ती छ र? म त आफ्नो नियमअनुसार नियम कानुन अनुसार आएको छु, मलाई किन, मलाई कति पनि त्यसमा दुखेसो छैन, म किन त्याग्छु? सम्पूर्ण मगर, विश्वको मगरहरूको लागि, हङकङ आम मगरको लागि म लड्छु। एउटा गल्ती बाटोमा हिँड्ने व्यक्तिहरूलाई, एक दुईजना व्यक्तिहरूलाई, एक दुईजनाको सरसल्लाहमा एउटा गुटबन्दी भएर हिँड्ने मगरहरूलाई म सल्लाह दिन चाहन्छु कि जहिले पनि सत्यको बाटोमा आउनुहोस् है, नियम कानुनलाई पछ्याउनुहोस् है, सत्यको एक दिन जित हुन्छ। उहाँहरूले पनि भनिरहेको छ सत्यको जित हुन्छ।
उहाँहरू पनि आफ्नै तरिकाले अगाडि बढिरहनु भएको छ, होइन?
यस, तर
अब
विद्वान मगरहरूले बनाएको हङकङमा एउटा नियम कानुनलाई नै अहिले नमानेर त्यही विधानलाई कुल्चेर गएर अहिले हामी ठिक छौँ, हामी राइट छौँ, सत्यको बिच हुन्छ भनेर व्यक्तिगत सञ्जालमा उहाँहरूले सबैलाई हानिराख्नु भएको छ, सबैले उहाँहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ। तर म गएको छैन यो कमेन्ट। यो कमेन्ट पनि हामीले राम्रो हेरिरहेका छौँ। हर्क राणाले कमेन्ट गर्नु पऱ्यो भने म पनि एउटा विश्वको मगरलाई कमेन्ट गर्न सक्छु, तर म गर्दिनँ। किन? म राइट छु, म किन कमेन्ट गरिराख्नु? त्यसले गर्दाखेरि आम समस्त हङकङको मगरहरूलाई, विश्वको मगरहरूलाई म यही निवेदन गर्न चाहन्छु, सत्यको बाटोमा हिँड्नुहोस्, सत्यको पक्षमा आउनुहोस्। यदि सङ्गठन र तपाईँको संस्था चलाउनुहुन्छ भने विधान र कानुन अथवा विधिवत भएर हिँड्न सक्नुपर्छ व्यक्ति।
कहिलेकाहीँ सत्यको कुरा लिइरहँदाखेरि असत्यहरूको जुन अब तपाईँको भाषालाई अलिकति मैले यहाँ सापट लिँदाखेरि जस्तो असत्यहरूको बिचमा चाहिँ सत्य कहिलेकाहीँ चाहिँ हारिदिँदाखेरि एउटा हित हुन्छ भने किन तपाईँले त्यो आफ्नो जुन सत्यतालाई केही समय तिलाञ्जली दिन सक्नुहुन्न भन्नु खोजेँ मैले।
एकदम धन्यवाद। यदि सत्यता मर्यो भने सबै एउटा व्यक्ति आफै मर्नुपर्छ, संस्था आफै मर्नुपर्छ, सङ्गठन आफै सबै मर्नुपर्छ जो आबद्ध हुनुहुन्छ उहाँ। त्यसैले मैले तिलाञ्जली दिने कुरै आउँदैन यसमा। ठिक छ, भोलि सहमतमा आउँछौँ हामी, यसो गर्छौँ उसो गर्नुहुन्छ भने हामी ठिक छौँ, सहमतमा जान तयार छौँ। तर मेरो हिसाबमा समस्त मगरहरू, हङकङको मगरहरूलाई म यो एउटा अनुरोध गर्न चाहन्छु, मगरसँग दुईवटा भएर नजाओस्। जो एउटा विधान अनुसार कानुनी रूपमा वैधानिक रूपमा छ त्यो मगर सङ्घलाई साथ दिएर जानुहोस्, त्यो मगरलाई साथ दिएर जानुहोस्, त्यो अध्यक्षलाई साथ दिएर जानुहोस्।
अब कसरी पहल गर्नुहुन्छ? उहाँहरूले पनि मगर संघ हङकङ मूल समिति भनेर हरेक कार्यक्रमहरू पछिल्लो चरण गरिरहनु भएको छ, अब तपाईँहरूको त तपाईँहरूले गरिरहनु भएको छ, होइन?
लाज हुनुपर्छ यस्तो कुरामा, लाज हुनुपर्छ। यदि मान्छेले आफ्नो मान सम्मान तपाईँको एउटा सबै गुमाउँछ भने त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर बुझ्ने मगरले हङकङमा बुझेको छ र बुझ्नुपर्छ। अब कसरी उहाँहरू चाहिँ ठिक छ भन्दै हिँड्नुहुन्छ अहिले बाहिर, यो मेरो प्रश्न हो। त्यसले गर्दाखेरि आम मगरहरूलाई अझ पनि म भन्न चाहन्छु, सत्यको बाटोमा आउनुहोस् है, विधान हेर्नुहोस् है, मगर सङ्घको विधान हेर्नुहोस्। उहाँले भन्दै हुनुहुन्थ्यो मगर सङ्घ हिजोको दिनमा हामी स्वतन्त्र छौँ। त्यही कार्य समितिले हिजो मगर सङ्घलाई नेपालमा गएर तपाईँको दर्ता गरेर आएको छ कि हामी मगर सङ्घ नेपालको भातृ संस्था हो भनेर। त्यो चिठी मसँग छ। अब मगर सङ्घले, विश्वको मगर सङ्घले सबै एउटा जुम मिटिङ बसेर विश्वको मगरहरूले, विश्व महासङ्घ मगरले एउटा कानुनी रूपमा मलाई एउटा मान्यता दिइराख्दा पनि उहाँहरू मान्न किन तयार छैन?
हिजोको दिनमा उहाँलाई भातृ संस्था भएर चाहिने, अहिले हामी स्वतन्त्र छौँ, हामी मगर सङ्घ नेपालको कानुन मान्दैनौँ, हामी आफ्नै तरिकाले चलाउँछौँ, अनि बेलायतमा कानुनै छैन आदि इत्यादि कुराहरू छ।
यो यस्तो छ हर्क सर, कहाँ किसमा यो सङ्घ भन्यो जातीय सङ्घ संस्थामा संस्था चाहिँ पवित्र रूपमा चलाउनुपर्छ भन्ने नै हो, तर काहीँ कतै यहाँ चाहिँ राजनीति घुसेको जस्तो लाग्दैन तपाईँलाई?
मेरो तर्फबाट, मेरो आफ्नो तर्फबाट भन्यो भने म त्यो कुनै यो राजनीति भन्ने कुरा मलाई र पनि थाहा छैन, तर जो उहाँहरू यदि चल्दै हुनुहुन्छ भने त्यो म जान्दिनँ र त्यो यदि उहाँहरूले यो मगरहरूसँग यो खेलबाड गर्नु भएको छ भने यो एकदम दुःख लाग्दो कुरा हुन्छ र यो चाहिँ एकदम भोलिको दिनमा एकदमै मगरहरूले ठुलो घाटा गर्नु। मगर सङ्घ हङकङको सेवा गर्नको लागि स्वच्छ र शुद्ध भावनाले आउन सक्नुपर्छ। यहाँ राजनीति हामीलाई चाहिएको छैन, यो धार्मिक गुटबन्दी चाहिएको छैन, राजनीतिक गुटबन्दी चाहिएको छैन, कुनै त्यस्तो खाले हामीले छैन। म एउटा अध्यक्षको हिसाबले अहिलेसम्म स्थापना कालदेखि मगर सङ्घको सेवा गरिराख्दाखेरि म यसरी आएको, एउटा मैले मगर सङ्घको सेवा गरौँ, सम्पूर्ण मगरहरूले एकचोटि एउटा रूप दिउँ, एउटा एकता बनाएर लैजाउँ भनेर म आउँदाखेरि एउटा मगर सङ्घको अध्यक्ष हर्क राणालाई यो अहिलेको जुन मेरो टिमले नमान्नुको अर्थ के छ? यहाँ मेरो के चाहिँ कमजोरी छ देखाउँछ उहाँले, मेरो के कस्तो खालको म केमा अयोग्य छु त यो देखाउँछ मलाई मगरहरूले। यदि कुनै त्यहाँ खासको त्यस्तो छ भने ठिक छ, मलाई अध्यक्ष चाहिएको होइन, मैले त एउटा सेवा गर्छु भनेर निस्वार्थ रूपले मेरो आफ्नो खर्च गरेर आएको छु। तर पनि उहाँहरू मान्न तयार छैन भने मलाई देखाओस् मेरो केही कमी कमजोरी छ भने, मैले के गर्न सक्दिनँ भनेर उहाँले मलाई ल्याओस् टेबलमा, म स्वीकार गर्न सक्छु। त्यसैले आम मगरहरूलाई अझ पनि म भन्न चाहन्छु कि एउटा सत्य पक्षलाई एउटा विधान अनुसार, कानुन अनुसार जे मगर सङ्घमा भयो हिजोको दिनमा अक्टोबर 3 देखि यता, त्यो कुरालाई मध्यनजर गर्नुहोस् मगरज्यूहरू।
त्यो यस्तो छ के अरे हर्क सर, अब तपाईँको जुन कुराहरू गरिरहँदाखेरि के भइराखेको छ भने निर्वाचनबाट तपाईँ चाहिँ निर्वाचित नभएको भन्ने बुझ त्यो तरिकाले उहाँहरूको बुझाइरहेको छ, अथवा त्यो तरिकाको उहाँहरूको अहिले भनाइ आएको छ, अथवा त्यो तरिकाले उहाँहरूले भनिरहनु भएको छ। किनभने उहाँहरूले चाहिँ 14 नोभेम्बरमा त मगर सङ्घ हङकङकै कार्यालयमा बृहत रूपमा चाहिँ धेरै मगरहरूको बिचमा त्यत्रो ठुलो निर्वाचन कार्य सम्पादन गर्नुभएको होइन त, अनि त्यहाँ तपाईँ उपस्थिति हुनुभएको थिएन, तपाईँको उम्मेदवारी परेको थिएन, त्यो भन्ने भनाइ आएको छ नि त।
एकदम निश्चित रूपमा यो एउटा भ्रमको रूपमा एउटा भ्रमको खेती गर्नुभयो उहाँहरूले। जब विपक्षी अध्यक्ष नै त्यहाँ छैन भने निर्वाचन कसरी भयो? निर्वाचन भोट गरेको तपाईँको ढुवाङमा हाल्दै गरेको तपाईँको त्यो नाटकबाजी पनि गर्नुभएको छ उहाँले। त्यो कुरा हामीले केही पनि सञ्जालमा गरेका छैनौँ, हामीले बोले, हामीले हेऱ्यौँ मात्रै। 193 भोट झरेको भनेको छ, मैले अघि भनिसकेँ यहाँ। 181 भोटले बहुमतले निर्वाचित हुनुभयो अध्यक्षज्यू। 5 भोट हर्क राणाले कसले हाल्यो? 7 भोट चाहिँ कसरी बदर भयो? मगर सङ्घ हङकङ एउटा सानो एउटा 50-60 जना आँट्ने मान्छेमा कसरी 193 मान्छे आयो? यो एकदमै एउटा सोच्नै नसकिने एउटा उहाँहरूले एउटा
एकदम चलखेल हो।
चलखेल गर्नुभयो। यो सिधै चलखेल, यो त सबै मगरले बुझ्नुपर्छ, विश्वको मगरहरूले बुझ्नुपर्छ, हङकङको मगरहरूले बुझ्नुपर्छ। यो एउटा चलखेल किन भइरहेछ त? यो खास किन भइरहेछ? अध्यक्ष हुनै पर्ने, पुरानो कार्य समितिले उहाँलाई नै अध्यक्ष नै बनाउनु पर्ने, उहाँ अध्यक्ष नभई नसक्ने, उहाँको मिसन भनेको खालि घर मात्रै बना।
घर पनि त मुख्य कुरो हो नि त,
मुख्य कुरा यस म राम्रो बुझ्छु होइन, यो घर के त्यही कार्य समितिको मात्रै हो, पुरानो कार्य समितिको मात्रै हो? उहाँलाई त 4 वर्ष त हामीले त मगरसँगको घर मिलाउनु भनेर त भनेको थियो त, खोइ माखो मारेको
होइन मगरहरूको आफ्नै भइसक्यो भन्ने त्यो जानकारी आएको छ होइन र?
हो, मगर सङ्घको हो, तर मगर सङ्घको नाममा छैन यो घर, व्यक्तिहरूको नाममा छ। मगर सङ्घको कार्यदलको उहाँलाई संयोजक बनाउँदाखेरि यही घर समितिहरूले उहाँलाई किन साथ दिएन त? प्रश्न, किन साथ दिएन? अब अहिले अध्यक्ष बनेर आउँदाखेरि उहाँलाई यो घर समिति
अब तपाईँले साथ दिएन भनेर भनिरहनुहुन्छ, तर अब अहिले तपाईँ सम्पूर्ण कार्य समिति साथीहरू उतै हुनुहुन्छ, उतैपट्टिबाट कार्यहरू उहाँहरूले गरिरहनु भएको छ। अब तपाईँले त्यो यसो भनिरहँदा त्यति उचित त नहोला, किनभने उहाँहरू उतैपट्टि हुनुहुन्छ त सबै।
मैले अघि भने बुझेर होस् नबुझेर होस्, कानुनलाई बुझेर विधानलाई बुझेर होस् नबुझेर होस्, उहाँहरू जानुभयो, गर्नुभयो, आफ्नो कार्यदल बनाइराख्नु भएको छ, कार्यक्रम पनि गर्नुभयो भनेको मैले सुन्दैछु। तर म यो बुझ्दिनँ कि नियम र कानुन अनुसार, विधान अनुसार वैधानिक रूपले म हङकङमा कुन चाहिँ कार्यदल हो, कुन चाहिँ अर्को अध्यक्ष म यो जान्दिनँ आजदेखि।
ल ठिक छ हर्क सर, एकछिनमा फेरि हामीसँग अन्तिम अन्तिम छ, म धेरै तपाईँलाई अब समय लिन्न, तर म त्यहाँ समय लिनुभन्दा अगाडि हाम्रो यहाँ प्रतिक्रियाहरू केही साथीहरूले दिनुभएको जस्तो देखिरहेको छु, उहाँहरूको प्रतिक्रिया पनि तपाईँले चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ। ठिकै छ, अहिले हाम्रो सुरेश सुब्बा विथ you भनेर भन्नुभएको छ है, अनि टिका राना, राना दाईको कुरा दम छ भनेर भन्नुभएको छ है।
धन्यवाद उहाँलाई,
अनि त्यस्तै प्रदीप थापा ज्यूले पुरा हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन हाम्रो मगर सङ्घको, उहाँ महासङ्घको होइन मगर सङ्घको पनि हुनुभएको होइन र पहिला ए हो, अध्यक्षज्यू गुड कङ्ग्रेचुलेसन भनेर भन्नुभएको छ है।
महासङ्घको मगरसँग हुनु भएन, धन्यवाद उहाँहरू जति कमेन्टमा आइराख्नु भएको छ यो।
अनि अब यहाँ म बिस्तारो भन्ने छु, तपाईँले त्यस उहाँहरूको प्रश्नको उत्तर दिनै पर्ने हुन्छ कति सोधिरहनु भएको छ भने। नरेन्द्र, वास्तवमा उहाँ नरेन्द्र तर उहाँको उसमा चाहिँ अरेन्द्र आउँछ है, हार्दिक बधाई छ दाजु भनेर भन्नुभएको छ।
हजुर
अनि त्यस्तै स्पो स्वस्तिका बधाई, हार्दिक बधाई तथा शुभकामना, साथै सङ्घ संस्था भनेको सबै मिलाएर चलाए राम्रो हुने थियो कि सर भनेर भन्नुभएको छ। के भन्नुहुन्छ?
के भन्नुभयो?
हाम्रो स्वस्तिका स्पोले हार्दिक बधाई, तपाईँलाई हार्दिक बधाई होइन तथा शुभकामना, साथै सङ्घ संस्था भनेको सबै मिलाएर चलाए राम्रो हुन्थ्यो कि सर भनेर भन्नुभएको छ।
हजुर धन्यवाद। न अवश्य रूपमा सबै मिलेरै चलाउने हो सङ्घ संस्था, तर विधान अनुसार वैधानिक अथवा कानुनी तरिकाले चलाउन सक्यो भने अझै सुन्दर हुन्छ, अझै सुन्दर हुन्छ।
सुन्दर हुन्छ। त्यस्तै हाम्रो जुनु दिव्या राना बहिनीले पनि यहाँ निकै लामो लेख्नु भएको छ, अब हेर के लेख्नु भएको छ हामी पढ्छौँ है। हङकङ मगर सङ्घका सल्लाहकार र स्थापनाकालदेखि नै विधान अनुरूप काम गर्न सल्लाह दिने मगर बुद्धिजीवीहरू किन हङकङका सम्पूर्ण मगरहरूलाई समेट्न सकेनन्? मगर त सबै मगर हुन् कि मगर हामी मात्रै हौँ भन्नु पर्यो? होइन भने निर्वाचन मण्डलले एक पक्षको निर्वाचन गरेर चुनेको अध्यक्ष संस्थाको विधान समेत नमानेर कसरी संस्था चलाउनुहुन्छ? यो प्रश्नको जवाफ संस्थाका बुद्धिजीवी मगरहरूले दिनुपर्नेछ भनेर भन्नुभएको छ।
जुनु देवी बहिनी जुनु राणासँग म सहमत जनाउँछु, उहाँको प्रश्न सही हो,
उहाँको प्रश्न सही हो, उहाँले ठिक कुरा आफ्नो तरिकाले आफ्नो उहाँको चाहिँ विधान सम्मतको कुराको आइराखेको छ।
यस विधान अनुसारै जानुपर्छ भन्ने उहाँको कुरा छ, म यसमा सहमत छु।
गुरुङ सन्तोष, मिलेर जानु सर, हामी गुरुङको जस्तो दुई तिनवटा संस्था तपाईँहरूको नहोस् भनेर भन्नुभएको छ।
अवश्य हामीले यो चाहेको छैनौँ, हामीले पनि
अब मिलेर जाने कुरा गर्नुभएको छ, तर अब तपाईँहरूको अहिले यो तपाईँले आफ्नो भनाइ राख्दै गर्दाखेरि मिल्ने कुरा त्यति देखिएको छैन होइन। उहाँहरू
मिलेर जानु भन्ने कुरामा उहाँलाई म के भन्न चाहन्छु भने यो पृथ्वी हिजो उथलपुथल भयो, राम्रैको लागि भएको थियो, जो अहिले वर्तमान छ त्यो पनि ठिकैको लागि छ, तर भविष्यमा समयले जे देखाउँछ, जो कुराहरू आउँछ त्यो पनि सायद मलाई लाग्छ राम्रै हुनेछ।
हाम्रो शिला धमाल बहिनीले शुभकामना भनेर भन्नुभएको छ यहाँलाई होइन।
धन्यवाद बहिनी,
अनि भविन लिम्बू कङ्ग्रेचुलेसन दाई भनेर अनि एन्ड टेक केयर भनेर भनेछ होइन।
धन्यवाद, Thank you भमिन भाइ,
अनि सोहन राई दाईको क्षमतालाई सलाम गर्दै कार्यकालको शुभकामना छ है भनेर भन्नुभएको छ।
सोहन भाइ एकदम धन्यवाद यहाँलाई पनि।
अनि पूर्ण मगर बुद्धि मण्डले भएर भनेर भन्नुभएको छ है उहाँले।
पूर्ण सर धन्यवाद यहाँलाई। तर मगर सङ्घ एउटा स्वच्छ एउटा मन्दिर हो, यसमा कुनै राजनीतिक एउटा कुनै धार्मिक कुराहरू नमिसियोस् भन्ने मेरो आफ्नो आग्रह छ र यसमा नमिसाउनु पनि होला र यसमा म यसबाट धेरै टाढो छु। धन्यवाद पूर्ण सर,
पदम राना शुभकामना भनेर तपाईँलाई दिनुभएको छ।
धन्यवाद राणा सर।
ठिकै छ, अब हामी फेरि यता ब्याक टु हौँ, मसँग धेरै क्वेसन छैन, अब दुईवटा मात्रै छ। अबको योजना तपाईँको के हुनेछ?
अब योजना भनेको मैले भविष्यमा धेरै कुराहरू गर्ने योजना राखेको छु। समस्त विशेष गरेर हङकङको मगरहरूलाई एउटा मध्यनजर राखेर पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण मगरहरूसँग मेरो हेर्ने नजर एउटै हो र उहाँहरूलाई मैले कसरी हातेमालो गरेर लैजाने र कति किसिमको योजनाहरू ल्याउने, कस्तो किसिमको एउटा भविष्यमा एकजुट बनाउँदै लैजाने भन्ने कुरा मैले आफ्नो सोच बनाएको छु र सम्पूर्ण मगरहरूलाई म यही एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू समेटिनुहोस्, आउनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, त्यो अनुसार हामी अगाडि बढ्न सकौँ र म बढ्ने कोसिस गर्नेछु।
जस्तो अब त्यो तपाईँले जुन त्यसलाई अब ह्यान्डल गर्ने एउटा तपाईँको किनभने कार्य समितिको एउटा पदाधिकारी चाहिन्छ होला, अब तपाईँलाई साथ दिने सदस्यहरू चाहिन्छ होला, त्यो एउटा कार्य समिति जस्तो तपाईँले बनाउनै पर्ने जस्तो देखिएको हो कि भन्ने चाहिँ देखिन्छ। किनभने तपाईँको अहिले जुन नवनिर्वाचित तपाईँसँग साथ हुनुभएको थियो उहाँहरू अहिले मलाई लाग्छ एक दुईजना सदस्य बाहेक लगभग लगभग हाम्रो हेम थापाज्यूको उसमा चाहिँ समितिमा समेटिएको छ।
निश्चित रूपमा
त्यस कारणले गर्दा यो आउँदो कार्य समितिको तपाईँको
यसमा हामीलाई गुनासो छैन, मलाई गुनासो छैन। योजना चयन
चयन, कार्य समितिलाई कसरी चयन गर्दै हुन्छ अथवा त्यसैबाट चलाउनुहुन्छ कि के हो?
निश्चित रूपमा। धन्यवाद। उहाँहरूलाई हामीले धेरै पटक खबर गरिसक्दाखेरि विधान अनुसार अब हामीलाई उहाँहरूको यदि उहाँहरू अझै पनि विधान अनुसार वैधानिक रूपले हुन्छ नि त दाजु आउँछु भन्नुहुन्छ भने उहाँहरूलाई स्वीकार छ। यदि अझै पनि आउनुहुन्न भने अब हामीले अर्को मिटिङबाट हामीले उहाँहरूलाई स्वतः, मेरो पनि एउटा कार्य समिति बनिसकेको छ, मूल समितिको कार्य समिति छ, क्षेत्रीय समिति तयार भइसकेको छ, खेलकुद समिति तयार भएको छ, महिला विभाग तयार भएको छ, कलाकार विभाग तयार भएको छ, सबै तयार भइसकेको छ।
महिला विभागको चाहिँ तपाईँहरूले अगाडि नै घोषणा गरेको जस्तो मैले देखेको थिएँ, होइन?
यसमा कलाकार विभाग पनि तयार भइसकेको छ, यो हामीले पहिले नै घोषणा गरिसकेका छौँ। खेलकुद विभाग तयार भएको छ, क्षेत्रीय समिति हिजो हामीले तयार गरिसकेका छौँ। यसमा मलाई समस्त मगरहरूले साथ दिइराखेको छ, यसमा मलाई दुविधा छैन इन्द्र सर।
हवस् त, अब हामी अन्तमा भेट मार्छौँ। जस्तो अब तपाईँलाई अन्तमा मगर संघ हङकङको तर्फबाट आफ्ना केही कुराहरू, जस्तो अब केही कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ मैले सोध्न पनि त्यो भुलेको हुन्छु, यदि यो चाहिँ सोधिदिनु भएको भए त्यसको प्रश्नको जवाब दिने पनि थिएँ भन्ने कुराहरू हुन्छ नि, कतिपयमा चाहिँ हामीलाई त्यो अलिकति थाहा हुँदैन। त्यस्ता केही विचारहरू आफ्ना कुराहरू छन् भने तपाईँले आफ्नो अन्तिममा त्यो कुरा राख्न सक्नुहुनेछ। यहाँ यता हेरेर यो क्यामेरामा हेरेर दिनु होला।
धन्यवाद। एनएसडी डिडी टिमका प्रोपाइटर हाम्रो इन्द्र लक्ष्मज्यू, नमस्ते उहाँ तपाईँलाई, र हाम्रो देवमान सर पनि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रम व्यवस्थापन गरिदिनु भयो, धन्यवाद। र मलाई एउटा यो एनएसडी हङकङको परिवेशमा सबैभन्दा एउटा सत्य तथ्य समाचार यो एनएसडीले समाजमा पुर्याउन सकोस्, सम्पूर्ण जनजातिदेखि लिएर सम्पूर्ण विश्वलाई एउटा गोलबन्द तरिकाले तपाईँहरूले एउटा स्वच्छ सेवा अनि सत्य तथ्य कुरालाई समाजमा लैजान सकोस् र आउने दिनहरूमा केही पऱ्यो भने हामीले उहाँहरूलाई, तपाईँहरूलाई हामी तपाईँहरू नजिक रहनेछौँ। र धन्यवाद यो कार्यक्रमको लागि र यहाँहरूको उत्तर उत्तर प्रगतिको पनि कामना गर्दछु। नमस्ते।
हवस् त दर्शकवृन्द, आजका मेरा पाहुना मगर संघ हङकङका अध्यक्ष हर्क रानासँगको हाम्रो उहाँको पछिल्लो विवादित जुन मगर संघ हङकङमा निर्वाचित भइसकेपछि विवाद भएका विषयहरू के हो र किन विवाद भइरहेको छ र यो विवाद मिलाउन सकिन्छ कि सकिन्न भन्ने विषयमा हामीले उहाँसँग छलफल गऱ्यौँ। र साथै आजको मेरा पाहुना हर्क राना सहित यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
नमस्ते।